हामीलाई दिनुहोस् भनेर अग्रभागमा उत्रिएको इटहरी उपमहानगरपालिकाको उपमेयरको उम्मेद्वार प्रकाश चन्द्र परियारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। इटहरीलाई धेरै तानाबाना बुनेर यस्तो इटहरी उस्तो इटहरी बनाउने कुराहरू आइरहेका छन्। म कसैलाई दोष दिन्न, दोष दिएर राजनीति हुँदैन भनेर हामी व्यवसाय क्षेत्रमा इमान जमान राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरू साझा पार्टीको छानामुनि राष्ट्रिय समृद्ध अभियानको निर्माणका लागि होमिएका छौँ। कि 10 वर्ष अगाडि अमेरिका गएको प्रकाश चन्द्र परियार 5 वर्ष त ग्रिन कार्डै थियो, किन आज इटहरीको घाम खान तयार छ? 38 वर्षको उमेरमा किन इटहरीलाई समृद्ध इटहरीको अभियानको लागि एउटा कान्तिपुर टेलिभिजनको ब्युरो चिफ भएको मान्छे, अमेरिका, बेलायत, अस्ट्रेलियामा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान पाएको व्यक्ति किन इटहरीको घाममा थारू जातिलाई हिजोको एकम्बा, खनार, हाँसपोसा र पोखरीलाई थारू सांस्कृतिक केन्द्र बनाउनुपर्छ, त्यहाँका पोखरीलाई वाटर पुल बनाउनुपर्छ भनेर किन भनिरहेको छु? यो मेरो रहर होइन, मेरो चाहना त समृद्ध नेपाल यस अगाडि जिम्मेवारी पाउनुभएका आदरणीय मैले सम्मान गर्ने नेताहरूकै हो।
म किन आएँ, म साझामा किन आएँ? म आजभन्दा अगाडि यहाँको अगाडि भन्न चाहन्छु, होला मैले एक दुईवटा दललाई भोट दिएँ होला, मैले जम्मा 4वटा मतदान गरेको छु। विद्यार्थी जीवनमा एउटा विद्यार्थी मतदान र 3वटा मतदान अरू गरेको छु। हाम्रो इटहरीमै रहेको मेन पावरलाई तालिम दिँदै यहाँ इटहरीमै रहेका इन्जिनियर तथा हाम्रा कर्मठ अरू राष्ट्र सेवकहरूको साथ लिँदै हामी त्यो खाका कोर्नेछौँ।
कि इटहरी मात्रै सम्भवतः देशको एउटा यस्तो नगरपालिका होला जहाँ यहाँहरूले उत्कृष्ट उम्मेद्वार हासिल गर्नुभएको छ। सम्भवतः कुनै पनि अरू नगरपालिकाहरूमा यति धेरै शिक्षित, यति धेरै अनुभवी उम्मेद्वारहरू हुनुहुन्न होला। त्यसकारण यहाँहरू गरिमामय स्थानमा रहनु भएको छ। जुन इटहरीलाई उहाँहरूले जे बनाउन सोच्नु भएको छ, यहाँहरूका उम्मेद्वारहरूले पनि सम्भवतः त्यही सहर जुन तपाईँहरूको सपनाको सहर छ त्यही डेलिभरी गर्नुहुनेछ।
हामीले 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ भने जस्तो कुरा गर्ने छैनौँ, गर्दै गर्दैनौँ। हामी काठमाडौँ उपत्यकामा 2 वर्षमा मेट्रो रेल ल्याइदिन्छौँ भने जस्तो कुरा गर्दै गर्दैनौँ, किनभने त्यो सम्भवै छैन। हामीले काठमाडौँमा पनि जे सकिन्छ त्यो मात्रै भन्यौँ र इटहरीको हाम्रो घोषणापत्र हेर्नुभयो भने इटहरीमा पनि हामीले जे सकिन्छ त्यो मात्रै भनेका छौँ र हामी विजयी भयौँ भने हामी त्यो गरेरै छोड्छौँ। इटहरीले हामीलाई मौका दियोस् र हामीसँग विज्ञहरू हुनुहुन्छ, हामीसँग सक्षम रूपमा नेतृत्व गर्ने नेताहरू हुनुहुन्छ, हामी त्यसलाई समायोजन गरेर यो इटहरीलाई देशकै नमुना सहरको रूपमा विकास गर्न सकौँ। यो इटहरीको विकासको रूप हेर्नको लागि काठमाडौँबाट पत्रकारहरू आउन्, विदेशबाट पत्रकारहरू आउन्। सक्षम नेतृत्व हुँदा सहरले कसरी रूप फेर्न सक्छ भन्ने कुरा अब हामीलाई इटहरीमा बनाउने मौका छ, देखाउने मौका छ। त्यो मौका तपाईहरूले प्रदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।